आमा, दाइ, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँहरूलाई धेरै दुःख दिएँ, अब दुःख दिन चाहन्न।
होइन, यदि म यही घरमा मरेँ भने मेरो आमाले बाँचुन्जेल पीडा भोग्नुपर्छ र दाइले पनि जिन्दगीभर आफूलाई नै दोष दिनुहुन्छ। भाउजूले गाउँ समाजको कुरा सहनुपर्छ। गाउँभरि यही घरको बदनाम हुन्छ। यदि म मर्नै परे पनि यो घरमा होइन, आफ्नै घरमा गएर मर्छु। कमसेकम मेरो माइतीलाई कसैले औँला त उठाउने छैनन्।
जय साहब, जय साहब, जय साहब, नमस्ते जय साहब।
बस्नुहोस्।
जय साहब, सन्चै हुनुहुन्छ नि?
ठिकै छ, बाँचिरहेको छु दाइ।
जय साहब, धेरै रिसाउनु भयो जस्तो लाग्यो मलाई। अब यसरी रिस राखिरहेर पनि त घरजम चल्दैन नि, होइन र? अब जे जस्तो भयो ती सबै कुराहरूलाई बिर्सिएर फेरि घरबार राम्रो बनाउने हो कि, म त त्यही कुरा भन्नको लागि यहाँ आएको हुँ।
खै मलाई त विश्वासै लागेको छैन। तपाईँहरूले त्यो जुन व्यवहार गर्नुभयो नि, त्यसपछि पनि तपाईँहरूको ममाथि मन पलाउला भन्ने मैले सोचेको थिएन।
जय साहब, अब मन त कसरी पलाउने हो र खै? पहिला आफ्नो व्यवहार पनि त तपाईँले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले मेरी बहिनीमाथि गर्नुभएको व्यवहार त्यो हेर्ने भनेदेखि त हाम्रो परिवारको मन तपाईँमाथि कसरी पलाउँछ र? तर पनि सम्बन्ध हो, अब बे जस्तो कुरा एकचोटि वैवाहिक सम्बन्धमा गइसकेपछि तपाईँलाई त सजिलो होला, तर मेरी बहिनी त एउटी नारी हो, उसलाई त्यो समाजमा बस्नु छ। भोलि गाह्रो त मेरी बहिनीलाई हुने हो। घरमा सबैजना रिसाउनु त भएको छ, तर पनि बहिनीको पीडा, बहिनी छटपटिएको देखेर मैले मेरो मन थाम्न नसकेको कारण तपाईँसम्म यो कुरा राख्न आएको।
मन त मेरो पनि दुखेको छ। मैले चम्पालाई माया गरेरै जिन्दगी बिताउँछु भनेर यो घरमा भित्राएको हो। सानोतिनो झगडा कसको पर्दैन र? श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो हो भन्ने कुरा त तपाईँलाई पनि थाहा छ होला नि। तर तपाईँहरूले म माफी माग्न आउँदा मेरी बहिनीलाई कान्छो भाइ जस्तो बनाएर पाल्छु, हत्केलामा राखेर पाल्छु भन्नु। ठिकै छ, पाल्नुहोस् तपाईँ आफ्नो बहिनी, म मेरो जिन्दगी जसरी पनि बिताउँछु।
हेर्नुहोस् भाइ साहब, यसरी आवेशमा आउनु ठिक होइन। अब रिसको बेलामा वेद कसले पढ्छ र खोइ? अब तपाईँले पनि त रिसको बेलामा तथानाम भन्नुभयो होला मेरी बहिनीलाई। रक्सी खाएको तालमा अनेक यातना, अनेक नराम्रो व्यवहारहरू गर्नुभयो होला मेरी बहिनीलाई, त्यो पनि त तपाईँले हेर्नुपर्छ नि, होइन र?
हो, मैले रक्सी खाएको तालमा केही भने होला र हात पनि लगाएँ होला। मैले त्यत्तिकै त गरिनँ होला, उसले पनि त म सँगसँगै बाजिनु होला, झगडा गरिनु होला। झगडा गरेर माइत बहिनी आउँदा रुँदै आई भन्दैमा तपाईँहरूले किन आई, के भयो, कसो भयो भनेर बुझ्ने कि उल्टो बहिनी त घर जानु पर्दैन, त माइतैमा बस, हामी तँलाई पाल्छौँ भन्ने। दाइ, तपाईँहरूको बहिनीको घर तपाईँहरूले नै बिगारेको हो। यदि बहिनीलाई माइतैमै राख्नु थियो भने बिहा गरेर किन पठाउनु भयो?
कस्तो कुरा गर्नुभएको ज्वाइँ साहब तपाईँले? हामी दुई दाजुको एउटी मात्र बहिनी हो, चेलीको नाममा त्यही एउटी हो। कति माया गरेर उसलाई हामीले हुर्काएका हौँ। आजसम्म उसलाई हामीले एक शब्द पनि चर्को स्वरले बोलेका छैनौँ। उसले जति गल्ती गरे पनि हामीले उसलाई केही भनेका छैनौँ। त्यति माया गरेर हुर्काएको बहिनी त्यसरी चाहिँ उसको श्रीमानको हातबाट कुटाइ खाएँ भनेर रुँदै आउँदाखेरि यो दाइको मन के भयो होला, सोच्नु त एकचोटि। यदि तपाईँको बहिनीलाई तपाईँको ज्वाइँले त्यस्तो खालको व्यवहार गर्यो भने तपाईँलाई के हुन्छ, सोच्नु भएको छ? के चाहिँ भनेका छौँ र हामीले? मात्र तपाईँले रक्सी खान छोड्नुहोस्, घरमा कलह नगर्नुहोस्, बहिनीलाई हातपात नगर्नुहोस्, मिलेर बस्नुहोस्, यही होइन भनेको हामीले? तपाईँले त्यति पनि गर्न सक्नुहुन्न? अनि तपाईँले चाहिँ यहाँ बहिनीलाई कुट्दै पिट्दै अनेक यातना दिँदै यहाँबाट रुवाउँदै माइत पठाउने, अनि हामीले चाहिँ के बहिनीलाई जा त गएर मर भन्दै तपाईँ घरमा पठाउनु फेरि? सोच्नुहोस् त एकचोटि। कति राम्रा राम्रा खानदानबाट मेरो बहिनीलाई माग्न आएका थिए, अस्ट्रेलिया अमेरिका बस्ने केटाहरूले मेरी बहिनीलाई मन पराएका थिए, तर मेरी बहिनीले तपाईँलाई मन पराएपछि हाम्रो केही लागेन। बहिनीको खुसीको लागि भनेर तपाईँसँग बहिनीलाई बिहे गरेर पठाइदियौँ। बिहे गरेको केही समय नबित्दै यस्तो खालको घरमा रडाएको, बहिनीलाई दिनदिनै यातना दिने, रक्सी खाएर बहिनीमाथि हातपात गर्ने, अनि यस्तो खालको व्यवहार भइसकेपछि अनि हामी के गरौँ तपाईँ आफै भन्नुहोस् त। अझै पनि केही बिग्रेको छैन। घरमा अरू सबै रिसाए पनि म सम्झाउन तयार छु, म सम्झाउन सक्छु, तर कम्तीमा तपाईँले मैले भनेको मानिदिनुहोस्। मैले भनेको मानिदिनु भयो भनेदेखि मेरो बहिनी यहाँ आउँछिन्, तपाईँहरूको घर राम्रो हुन्छ।
यदि तपाईँकी बहिनी यो घरमा आएर घर सम्हालेर बसी भने म जाँड रक्सी खान छोडिदिन्छु।
ल ठिकै छ ज्वाइँ साहब, अहिले हजुरले जे बोल्नुभयो यो कुरा चाहिँ याद गर्नुहोला। अब म पनि गएर बहिनीलाई सम्झाउँछु, सम्झाएर बहिनीलाई यहाँ पठाउने कोसिस गर्छु। तर बिन्ती छ ज्वाइँ साहब, अब आइन्दा चाहिँ मेरी बहिनीले त्यस्तो यातना भोग्न नपरोस्। यो दाईको मनमा कति पीडा हुन्छ भन्ने कुरा त्यो दाई भएपछि मात्र थाहा हुन्छ तपाईँलाई। अहिले म जान्छु, हस् बस्नु।
ए बुढा।
हजुर।
एउटा कुरा सुन्नु न।
अँ भन न, के कुरा हो?
के हुनु नि बुढो, तपाईँको भाइ विवेकको घरमा फेरि तमासा भएछ।
तमासा भएछ? के तमासा भएछ?
अब के हुने नि, बहिनी चाहिँ आफ्नो घर छोडेर माइत आएर बसेको थिए, त्यही रिसले भाउजू चाहिँ घर छोडेर माइत गएछ।
के नै भन्न आयो भने अर्का घर कुरो नगरी हुँदैन तँलाई? किन गर्नु पर्यो अर्का घर कुरो? आफ्नो जे छ त्यो काम गर्ने कुरो लाएर के काम गर्न कुरो काम गर, म यो सिमी गोड्छु ल।
म घाँस काट्न।
ल ल काट ल।
के छ?
ठिक छ तक्लु।
खोइ आजकल त लामो समयमा भेटघाट पनि भएको छैन हाम्रो।
अब अलिकति समयको कारणले गर्दा अलिक बिजी बिजी छु नि त म, त्यो भएर। नमस्कार हजुर।
ए हजुर नमस्कार।
नमस्कार दाइ साहब, नमस्कार। आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
हजुरलाई त हाम्रो गाउँमा पो देख्छु त, के कति कामले आउनुभएको नि?
हजुर, ज्वाइँ साहबलाई भेटेर यसो सरसल्लाह गरेर आएको म।
आउनुभयो एकदम ठिक गर्नुभयो हजुर। अब हाम्रो नारायण पहिला त खासै खराब मान्छे थिएन, पछि के भयो के भयो त्यसको मति बिग्रिँदै गयो, जाँड रक्सी खाने, कुबाटोमा हिँड्ने, यसको कुबुद्धि लाग्यो हजुर। अब हामीले प्रयास गरेकै हौँ, कति प्रयास गर्दा पनि खै हामीले केही गर्न सकेनौँ हजुर। अब हजुरले पनि दुःख मन नगर्नुहोला, हामी जसरी भए पनि यसलाई सुधार्छौँ। हजुरको बहिनीलाई यहाँ पठाइदिनु भयो भने यो सुध्रिन्छ बिस्तारै हजुर। त्यसैले हजुरले हजुरको बहिनीलाई यहाँ पठाइदिने वातावरण सिर्जना गर्नु पर्यो हजुर।
भाइ त त्यस्तो पहिला थिएन हजुर, अब अहिले त के भयो के भयो, रसीहरू खाएर अनि फेरि को को साथीहरू भनेर घरमा ल्याएको छ भने म सुन्छु। अब हजुरले आफ्नो बहिनीलाई पठाइदिनुहोस्, अब हामी अझै सुधार्ने हाम्रो प्रयास हुन्छ हजुर।
साथी? साथी भन्नाले को साथी हो र?
को साथी भन्नु र हजुर?
अब को साथी भन्नु र हजुर, बच्चा बेलादेखिको साथी भन्छ, कहिले कोसँग हिँड्छ कहिले कोसँग हिँड्छ। अब यसरी यिनीहरूलाई यत्तिकै छोडिदिएर त भएन हजुर। अब यिनीहरू जे मलाई त्यही गर्न थाले। अब तपाईँ हामी मिलेर यिनीहरूलाई सम्झाउने बुझाउने प्रयास गर्नु पर्यो। अब हजुरको बहिनीलाई यता पठाइदिनुहोस्, हामी सम्झाउँछौँ बुझाउँछौँ, बिस्तारै सब ठिक हुन्छ हजुर। त्यति धेरै सोचिरहनु पर्दैन हजुर, कुरा अझै बिग्रिसकेको छैन, सुधार्ने बाटाहरू धेरै छन्। एउटाले गल्ती गर्यो भन्दैमा दुवैजनाको जिन्दगी बर्बाद गर्नु पनि त भएन नि हजुर। त्यसैले हजुरले सम्झाइ बुझाइकन हजुरको बहिनीलाई यता पठाइदिनुहोस्, हामी पनि हाम्रो भाइलाई राम्रोसँग सम्झाउँछौँ बुझाउँछौँ, बिस्तारै सब ठिक हुन्छ। सम्झाएर बुझाएर नै यिनीहरूलाई ठिकमा ल्याउनुपर्छ हजुर तपाईँले हामीले।
हुन्छ हस्। अब धेरै कुरा के गर्नु मैले, हजुरलाई त सबै कुरा थाहा छँदैछ। अब मेरो भएको त्यही एउटी बहिनी हो। बहिनीको घर राम्रो होस् भन्ने चाहना सबै दाइहरूको हुन्छ, त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा नै होला। आफ्नो चेलीबेटीको घर बिग्रेको कुन चाहिँ दाजुभाइले देख्न सक्छ र? सकेसम्म दुवैजना मिलेर बस्दै त धेरै राम्रो थियो। अब के गर्ने, अब ज्वाइँको अलिकति नराम्रो बानी भनेको त्यो जाँड रक्सी खाने, त्यही नखानु भनेर मैले कति सम्झाइसकेँ, पटक पटक सम्झाइ नै रहेको छु, तर पनि मान्नुहुन्न। किन खानुहुन्छ, केलाई खानुहुन्छ, के चाहिँ फाइदा गर्छ त्यसले, मैले त केही बुझ्न सकेको छुइनँ। ज्वाइँको अरू बानी त सबै राम्रो छ, सबै ठिकै छ, मात्र त्यो जाँड रक्सी खाने बानी चाहिँ उहाँले छोड्नुभयो भने मलाई लाग्छ मेरो बहिनीको घर राम्रोसँग बस्छ होला। यी नै हुन् कुराहरू, सम्झाइदिनु होला। म पनि मेरो बहिनीलाई राम्रोसँग सम्झाउँछु र बहिनीलाई पठाउने प्रयास गर्छु। हस् त हजुर, म लाग्छु।
हस् त हजुर, अब हजुरले पनि हजुरको बहिनीलाई सम्झाइ बुझाइकन पठाइदिनु होला, हामी पनि हाम्रो भाइलाई यहाँ सम्झाउँछौँ।
हुन्छ हस्।
हस् हस् हजुर हस्।
हजुर आउनु खुसी लाग्यो।
देखिस् त बिस्ने, आफ्नो चेलीको घरबार बिग्रिँदा एउटा दाजुलाई कतिसम्म पीडा हुँदो रहेछ, कति चिन्ता हुँदो रहेछ।
के गर्नु तालु, अब मेरो त भाइ नै त्यस्तो छ, भाइले गुखाइहाल्यो, के गर्नु त अब?
अब जति गरे पनि तेरो भाइ सुध्रिएन, अब यहाँ बसेर छलफल गरेर मात्रै केही हुँदैन, बरु उतै जाउँ, तेरो भाइलाई सम्झाइ बुझाइ गरेर हिँड जाउँ।
जाउँ तालु जाउँ, सम्झाउँ राम्रो।
गोठो घाँस आएर आयो त।
गोठमा नराई कहाँ राख्नु त?
साँच्चै त्यो विवेक घरमा के बोला बुढी?
मलाई के थाहा, अघि नै अर्का घरको चासो नल्याऊ भने होइन मलाई।
कस्तो खाले भने आफ्नो दाजुभाइ के कसो बुझ्नु परेन।
आफ्नो घरको कुरा आफै जान्नुहोस्, मलाई केही थाहा छैन।
ल ल, धेरै ठुलो कुरा नगरी कोदालो लगाएर राखेर खाजा बना।
नारायण, ए नारायण, नारायण,
के भयो?
तेरो जेठान दाइ आउनु भएको थियो, के भन्नुभयो त?
के भन्नु नि, बहिनीलाई घर ल्याइदिन्छु, घरमा राख्नु पर्यो भनेर खुट्टा समाउन आएको थिइन्। मेरो पालो पनि कहाँ मान्थेन मैले। अस्ति न नपठा होइन, अब आफै पाल भनेर भने।
के भनिस् रे? लाज शरम छैन? उल्टै जेठान दाइ आएर सम्झाइ बुझाइकन ज्वाइँ साहब सुध्रिनुहोस्, घर नबिगार्नुहोस् भनेर त्यति माथि अर्ती उपदेश दिए, मतलब छैन, जे मन लाग्यो त्यही गर्ने। के हो तेरो पारा?
के को कति छाडा, के को सरम होइन, म कसरी कति छाडा? मैले मेरी बुढीलाई खान दिएको थिइनँ कि, लाउन दिएको थिइनँ कि, मैले बस्न दिएको थिएन कि, ऊ आफै खाइमात लाएर माइत गएकी हो। हेर्दै हेर तालु, मेरो घरको मामलामा तिमीहरूलाई बोलिरहनु पर्ने कुनै आवश्यक छैन।
के रे, के भनिस् रे?
छोड्दे तालु, यस्तोसँग जुझ्नु भनेको हामी आफै मूर्ख बन्नु हो। जति सम्झाउने कहिले सम्झिँदैन। हिन्दू म
याद राख, तेरो कारणले हाम्रो समेत इज्जत बदनाम हुने काम चाहिँ नगरेस्, याद राख, सुध्री, फेरि पनि भन्दैछु।
जति सम्झाउने कहिले सम्झिँदैन यो मान्छे।
छोड्दे छोड्दे, अरूलाई गरला, मलाई होइन। बडो मेरै घरमा आएर मलाई उल्टो सम्झाउन खोज्दा रहेछन्। कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता गए भने जस्तै।
हेर विष्णु, आज तैँले रोकिस् र मात्रै, नत्र भए कि त्यो थिएन कि म थिएन आज।
हे तालु छोड्दैन, त्यस्ता मूर्ख के कुरा गर्नु? मासतिर फर्केर थुक्दा आफ्नै मुखमा छिट्टा पर्छ भने थाहा छैन तँलाई? त्यो नारायणको त इज्जत छैनै छैन, अब फेरि तेरो मेरो इज्जत पनि खराब गर्ने त हामीले। छोड्दे कि यस्तै हो, उसले मती बिगारिसक्यो, ऊबाट केही हुनेवाला छैन। छोड्दे तालु, छोड्दे।
छोड्दे रे, कति छोड्ने, कति पटक चाहिँ छोड्ने, के के को लागि छोड्ने, कति सम्झाउने,
हुन्दै कि हुन्दै यस्तै हो, उसलाई सम्झाउनु भनेको बेकार र धिक्कार छ कि। छोड्दैन, जाउँ जाउँ, छोड्दे, रात पर्न लागिसक्यो।
अचम्मै छ बा।
आमा, आमा, आमा,
बाबु म भित्रै छु, भित्र आइज न।
आमा, एकछिन यता आउनु न, तपाईँसँग सानो सल्लाह गर्नुपर्ने छ।
भन, के कुरा?
आमा, बहिनी कहाँ छिन्?
यहीँ माथि होली।
सुन्नु न आमा, वास्तवमा कुरा त अर्कै रहेछ नि। अब ज्वाइँको कुरा सुन्दा पनि मलाई ठिक चाहिँ ठिकै लाग्यो। अब हाम्रो बहिनीले पनि अलिकति आफूले आफैलाई सम्हालेको भए सायद यसरी ज्वाइँसँग झगडा नै हुन्न थियो। अब कमजोरी त हो ज्वाइँको, रक्सी खानुहुन्छ, जाँड खानुहुन्छ, त्यो मैले माने। तर हाम्रो बहिनीले पनि आफूले आफूलाई संयमित भएर अलिकति धैर्य गरेर ज्वाइँलाई सम्झाइ बुझाइ गरे त ज्वाइँ पनि सुध्रिने खालकै मान्छे जस्तो लाग्यो आमा मलाई। अब यो जाँड रक्सी भन्ने कुरा खाइसकेपछि मान्छेको मन बिमोटिन्छ, त्यो त पक्कै हो। तर नखाने मान्छेले त बुझिदिनुपर्छ नि त। त्यसमा त हाम्रो बहिनीको पनि त दोष छ नि। यहाँ त यति मात्र कुरो होइन आमा, कुरो अर्को अर्कै पनि आइरहेको छ।
के कुरा बाबु?
ज्वाइँलाई भेटेर म फर्किने बेलामा बाटोमा फेरि ज्वाइँको दाइ र ज्वाइँको दाइको साथीलाई भेटेको थिएँ। ज्वाइँको त खोइ को कुनी साथी घरमै आउने बस्ने गरेको छन् रे।
साथीले? साथी भन्नाले केटा साथी रहेछ कि केटी साथी रहेछ बाबु?
अब को हुनु, उनीहरूले पनि खुलेर कुरा गरेका होइन। तर मलाई त शङ्का लागिरहेछ आमा, पक्कै पनि कोही छोरी मान्छे ल्याएको हुनुपर्छ। होइन भने यो कुरा सुनाउने बेलामा ज्वाइँको दाइ किन अकमकिनुहुन्थ्यो? उनीहरू अकमकेर एकाएक मुखामुख गरेर हेरेको देख्दा मलाई त शङ्का लागिसकेको छ।
ल नि, छोरी यहाँ भएको बेलामा ज्वाइँले उहाँ छोरी मान्छे पनि ल्याएर राखे हो कि क्या हो? त्यस्तो हो भने त मेरो छोरीको घरबार त बिग्रिने भयो त। बाबु, अब के गर्ने होला?
अब के गर्ने भन्नु, अब हाम्रो बहिनीलाई राम्रोसँग सम्झाउने अनि ज्वाइँको घर पठाउने। बोलाउनुहोस् बहिनी।
नानी, ए छोरी।
हजुर।
एकछिन यहाँ आइज त।
हस्।
भन्नु बाबु।
हेर्न, म ज्वाइँलाई भेटेर आएको र ज्वाइँलाई सम्झाएर पनि आएँ। ज्वाइँको कुरा सुन्दाखेरि ज्वाइँको पनि त्यति गल्ती मैले देखिनँ। हो, एउटा कमजोरी छ ज्वाइँको, म मान्छु। अब उहाँको बानी भनेको जाँड रक्सी खाने, त्यो चाहिँ एकदमै नराम्रो बानी हो। तर त्यसरी जाँड रक्सी खाएको बेलामा तैँले पनि त मुखमुखै नलाग्दै भए हुन्थ्यो। अब जाँड रक्सी खाएको मान्छे त्यसै त ऊ हाई टेम्परेचरमा हुन्छन् उनीहरू, अनि तैँले पनि त्यसै झन् मुखमै लागेर कराएपछि त मान्छे बौलाइहाल्छ नि। त्यसैले आफ्नो बानी पनि सुधार, घर गएर खानुपर्छ। हेर, जिन्दगी भनेको लामो छ। अब यसरी यहाँ माइतमा आएर बसेर के फाइदा ल भन त। अब तैँले फेरि नराम्रो नसोच हेर, त यहाँ आएर बसेको त हामीलाई खुसीकै कुरा हो। तर पनि छरछिमेकहरूले, इष्टमित्र आफन्तहरूले भोलि तँलाई हेर्ने नजर त अर्कै हुन्छ नि त। एउटा विवाहित भएको मान्छे यसरी जहिले पनि माइतमा आएर बस्दाखेरि कुरा काट्ने बाटो मात्रै हुन्छ। हेर, त्यसैले मैले ज्वाइँलाई सबै कुरा सम्झाएको छु। जा गएर घर गरेर खा। अब एउटा आगो भए एउटा पानी बन, कसरी हुन्छ मिलेर बस। अब रक्सी खाएको बेलामा सम्झा न, सम्झा, अलिअलि घुर्का, अनि बानी सुधार न। अब जे भए पनि तेरो श्रीमान त हो नि। अब श्रीमानसँग छुटेर बस्छु भनेर पाइयो त?
बिहे गरेर गइसकेको मान्छे।
हो छोरी, दाइले भनेको कुरा एकदम ठिक हो। आफ्नो दाइले आमाले कहिले नराम्रो सोच्छ? सोच्दैन नि। त्यही भएर तिमी आफ्नो घरमा जानुपर्छ छोरी।
ल अब धेरै घोसे मुन्टी लाएर नबस, जा त्यो कपडा सपडा के के छ प्याकिङ गर, म तँलाई आजै पुऱ्याएर आउँछु। हिँड्छु।
बाबु, भोलि यसको जन्मदिन छ, जन्मदिन मनाएर तँ आफै पुऱ्याइदिनु।
ए मैले त भुसुकै बिर्सिरहेको, यसको जन्मदिन भयो भोलि। ल ल ल हुन्छ।
दाइ चाहिँ आएर बहिनी पठाइदिन्छु भन्थे, यतिखेरसम्म आएकी छैन। अलि छिटै आए त कमसेकम पानी सानी ल्याएर खानासाना बनाउँथे नि। पक्कै पनि मैले खानासाना बनाइसकेपछि आउने होला। खै यो सुध्रेली जस्तो त लाग्दैन, कतिखेर मुन्टिने हो। अब उही आएर भात पकाउँछ, म त पकाउँदिनँ। जतिखेर आएर पकाए नि पकाओस्, म त पकाउँदै पकाउँदिनँ। बरु बाहिर गएर खाएर आउँछु र डङरङ्ग सुत्छु।
Happy birthday नानी। ल।
ल ह्याप्पी बर्थडे तिमीलाई। ल भयो, ल केक काट। हेर ल ल, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you बहिनी।
ठुलो भयो।
ल, happy birthday to you.
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। गोपाल ढुङ्गाना युट्युब च्यानल मार्फत तपाईँहरूमाझ बहिनी सिरियल आइरहेको छ। हरेक शुक्रबार 6 बजे साँझ त्यो सिरियल जिडी प्रोडक्सनमा आउने गरेको छ। तपाईँहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ सिरियल जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला, हामीलाई सल्लाह सुझाव दिनुहोला। धन्यवाद।